कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम बहकिने मनमा। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकसाथ सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा अनि सिसा पारीपट्टि हरि रोकाया हुनुहुन्छ। हरेक सोमबार राति 9:18 जति जाँदा आउने यो रेडियो कार्यक्रम सुरु गरेको पनि लगभग 6 वर्ष, यो 7औं वर्ष प्रवेश भइसक्यो। यो बीचमा हामीले एउटा श्रृङ्खला पनि त्यस्तो गरेनौं जुन आज गर्न खोजिरहेका छौं। अस्ति मलाई एकजना साथीले फोन गर्नुभयो र उहाँले भन्नुभएको थियो कि कार्यक्रम सुरु भएको यतिका समय भयो, कार्यक्रम सुन्नेहरूले चाहिँ कार्यक्रमलाई कुन रूपमा लिइरहेका छन् भन्ने कुरा पनि हामीलाई पनि गर्न दिनुहोस् न कहिलेकाहीँ भन्नुभयो। गजब लाग्यो मलाई उहाँको यो कुरा चाहिँ। कहिलेकाहीँ यो एकजनाले सोचेको कुरा अर्कोले सोचेको लेभलसम्म नपुग्न सक्छ। जसरी उहाँ साथीले सोच्नुभयो त्यो तरिकाले अलि सोच्न भ्याएनौँ कि हामीले, तर यो एकदमै गजब कुरा थियो। त्यसैले आज चाहिँ त्यही गर्न मन लागेको छ। हामीले यहाँ काठमाडौँबाट यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि तपाईँ विभिन्न गाउँठाउँमा बसेर सुनिरहँदा या विदेशमा बसेर सुनिरहँदा कस्तो महसुस गर्नुहुन्छ भन्ने पनि सुन्न मन लागेको छ। के भन्न मन लागेको छ तपाईँलाई? केही प्रश्नहरू छन् कि हुन्छ नि कार्यक्रम सुनिरहँदाखेरि यो कार्यक्रमको बारेमा यो के भएको होला, यस्तो यस्तो किन हुन्छ होला, या केही तपाईँका जिज्ञासा? म कार्यक्रम रेडियोमा कार्यक्रम चलाउनु भन्दा पहिले चाहिँ आजभन्दा लगभग 11-12 वर्ष पहिले म आफै पनि रेडियो खुब सुन्ने व्यक्ति हुँ। त्यति बेला धेरै प्रश्नहरू हुन्थे जुन प्रश्नहरू चाहिँ लगभग पुरा कहिले पनि भएन। त्यो रेडियो कार्यक्रम सुनिरहँदा के हुन्छ होला, कस्तो हुन्छ होला यो कार्यक्रम, या यावत प्रश्नहरू थिए। आज त्यही गर्न मन लागेको छ। बहकिने मनलाई के भन्न मन लागेको छ तपाईँलाई? प्रशंसा भए पनि आलोचना भए पनि आज धक फुकाएर कुरा गरौँ। एउटा मात्र फोन खुल्ला छ, फेसबुकमा दुईवटा भनिरहेका थिएँ, एउटा फोनमा केही समस्या भयो, त्यसैले 01 42 68 803 यो नम्बर खुला गरेका छौँ। तपाईँ आज चाहिँ मुक्तक नलेख्ने साथीले पनि फोन गर्न सक्नुहुन्छ है। आज विशेष गरी बहकिने मनलाई तपाईँ के भन्न मन लागेको छ त्यो विषयमा कुरा गर्ने हो। साथमा मुक्तक लिएर आउनुभयो भने त झन् राम्रै हुन्छ, त्यसको जवाब फर्काउने प्रयत्न म गर्छु। तर मुक्तक भएन भने पनि आज चाहिँ फोन गर्न सक्नुहुन्छ, यो बाउन्ड्री छैन। आज चाहिँ 01 42 68 803 नम्बर रहेको छ फोन नम्बर चाहिँ। कार्यक्रमप्रतिको तपाईँको मूल्याङ्कन के छ, कार्यक्रम सुनिरहँदा तपाईँको जीवनमा यसले के प्रभाव पारेको छ या राखेको छैन, तपाईँको विचार हुन सक्छ कार्यक्रमप्रति, तपाईँको प्रश्न, सुझाव, गुनासो, तपाईँलाई रिस उठेको हुन सक्छ कतिपय कुरामा, अथवा केही भन्न मन लागेको हुन सक्छ। हुन्छन् नि गुनासोहरू, सबै कुरा चित्त बुझ्छन् भन्ने पनि होइन। ती कुराहरू तपाईँले फोनमा आज चाहिँ सकेसम्म छोटो छोटो रूपमा कुरा गरौँ भन्ने लागेको छ। साताको 6 मुक्तक पनि रहनेछन् अनि केही कमेन्टहरू पनि मैले लिएर आएको छु। तपाईँले गर्नुभएको कमेन्ट चाहिँ धेरै चाहिँ असाध्यै राम्रो राम्रो कमेन्ट मात्रै छ। ठ्याक्कै त्यस्तो मात्रै पनि होइन होला जस्तो लाग्छ मलाई, किनकि हरेक कुराको त्यसको सन्तुष्टि असन्तुष्टि दुवै हुन्छ। तपाईँहरूले व्यक्त गर्न अप्ठ्यारो मान्नु भएको होला, त्यो अप्ठ्यारो चाहिँ मान्नु पर्दैन।
हामी सौहार्दपूर्ण तवरले तपाईँको त्यो गुनासाहरू, सुझावहरू, रिसहरू, आलोचनाहरू, राम्रा कुराहरू सबै स्वीकार्न तयार छौँ, किनकि यो कार्यक्रम तपाईँकै हो। फेरि एकपटक फोन नम्बर भन्छु म, 01 42 68 803 यो नम्बर खुला गरेका छौँ। तपाईँ आउनुहोला। साताको 6 मुक्तक अन्तर्गत यतिखेर म दुईवटा मुक्तक चाहिँ भन्छु। सुमन स्याङ्बो केपिलासगढी 1 खोटाङका साथीको मुक्तक पहिलो नम्बरमा असाध्यै फरक विषयमा लेख्नु भएको छ। बहकिने मनमा मुक्तक छनौट हुने सबैभन्दा पहिलो आधार भनेको फरक विषय हो। पुरुष होस् या नारी अनुभवी खोजिन्छ, क्षमतालाई ओझेलमा पारी अनुभवी खोजिन्छ। पुरुष होस् या नारी अनुभवी खोजिन्छ, क्षमतालाई ओझेलमा पारी अनुभवी खोजिन्छ। अरे काम नै नपाई म कसरी अनुभवी बनौँ, अचेल हरेक कर्मचारी अनुभवी खोजिन्छ, अचेल हरेक कर्मचारी अनुभवी खोजिन्छ। सुमन स्याङ्बोको यो मुक्तक। अर्को मुक्तक विलासी मान्छे, उहाँको अरू ठेगाना केही लेख्नु भएको छैन। पहिले बोलचाल मन्द भयो, पछि झन ठ्याप्पै बन्द भयो। पहिले बोलचाल मन्द भयो, पछि झन ठ्याप्पै बन्द भयो। टुङ्गिनु थियो चिसो सम्बन्ध, ठिकै भो अब आनन्द भयो। टुङ्गिनु थियो चिसो सम्बन्ध, ठिकै भो अब आनन्द भयो। फोनमा कोही साथी हुनुहुन्छ? हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म काठमाडौँदेखि रामनाथ, मेरो घर चाहिँ सुदूरपश्चिम बैतडी, म हाल नेपाली सेनामा कार्यरत छु।
ए, कुन गण, कुन ब्यारेक?
म यता एयरपोर्ट।
ए, एयरपोर्टमा। तपाईँले कार्यक्रम सुन्न थाल्नु भएको चाहिँ कति भयो, कसरी सुन्न थाल्नुभयो, कसरी भनिरहेका छन्?
मैले सुन्न थालेको त धेरै भयो, दुई तिन कति धेरै भयो, तर फुर्सद प्रायः जसो नमिल्ने भएकोले अलिकति त्यस्तै छ।
ठिक छ। ब्यारेकमा पनि धेरै साथीहरूले सुन्नुहुन्छ। मलाई नेपाल प्रहरीका साथीहरूले म्यासेज पठाइरहनु भएको हुन्छ, नेपाली सेनाका साथीहरूले पनि। तपाईँलाई चाहिँ के भन्न मन लागेको छ कार्यक्रमको बारेमा सुन्दाखेरि, के भन्न या प्रश्न केही हुन्छ नि, आलोचना प्रशंसा जे भए पनि मजाले कुरा गर्नु आज।
एकदमै राम्रो छ यो बहकिने मनमा प्रायः जसो सुन्छु र एकदमै माया प्रेम सम्बन्धी, देशभक्ति सम्बन्धी र सबै विषयहरू समेटेर मुक्तकहरू वाचन गरिन्छ। एकदमै समय सान्दर्भिक छ र राम्रो लाग्छ मलाई। अरू सबै ठिक छ।
यति हो तपाईँलाई भन्न मन लागेको?
एउटा सानो मुक्तक वाचन गर्ने कोसिस गर्छु।
ए हुन्छ हुन्छ, वाचन गर्नुहोस्। हुन्छ।
न मलाई तन चाहिन्छ न धन चाहिन्छ, न मलाई तन चाहिन्छ न धन चाहिन्छ, केवल सुन्दर शान्त यो वतन चाहिन्छ। न मलाई तन चाहिन्छ न धन चाहिन्छ, केवल सुन्दर शान्त यो वतन चाहिन्छ। जबसम्म जिउँदो रहन्छु यो मातृभूमिका लागि, प्राण त्याग गरेछु भने एउटा झन्डा कफन चाहिन्छ। प्राण त्याग गरेछु भने एउटा झन्डा कफन चाहिन्छ।
स्वार्थ मात्रै पूरा गर्ने धन भएर केही हुन्न, स्वार्थ मात्रै पूरा गर्ने धन भएर केही हुन्न, भए पनि नदिने त्यो मन भएर केही हुन्न। स्वार्थ मात्रै पूरा गर्ने धन भएर केही हुन्न, भए पनि नदिने त्यो मन भएर केही हुन्न। तपाईँ त देशको लागि नेपाली सेनामा हुनुहुन्छ, तपाईँ त देशको लागि नेपाली सेनामा हुनुहुन्छ। देशकै माया नहुनेहरूको तन भएर केही हुन्न, देशकै माया नहुनेहरूको तन भएर केही हुन्न। नमस्कार, छुट्टिन्छ।
हस्, नमस्कार।
हस्, आज चाहिँ तपाईँलाई के भन्न मन लागेको छ कार्यक्रम बहकिने मन सुन्दाखेरि, त्यही विषयमै हो कुरा गर्न खोजिरहेको। एउटा गीत सुनौ, यो गीत पनि बडो अर्थ बोकेको गीत छ, यो जीवनको के भर छ र भन्ने गीत अनमोल मणि पौडेलले लेख्नु भएको हो, हरि लम्सालको संगीत छ, सोफिया थापाले गाउनु भएको छ। यो गीत सुनौ। यो जीवनको के भर छ र, असाध्यै मिठो लाग्ने गीत, सोफिया थापाको स्वर थियो। एकछिन यो गीत पछाडि बजाइरहनु होला है हरिजी, बोल्न मजा आउँछ कि गीत बजाउँदा बजाउँदै। हरि लम्सालकै संगीत, अनमोल मणि पौडेलको शब्द रहेको थियो। यो जीवनको के भर छ र, केही ठेगानै हुँदैन जिन्दगीको। आज यसरी थाहा हुँदैन हाम्रो कुन भेट अन्तिम बन्छ, कुन कुराकानी अन्तिम हुन्छ, बोलेको कुन शब्द अन्तिम हुन्छ, भेटेका को मान्छे अन्तिम हुन्छन्, थाहै हुँदैन। यो जीवनको केही भर छैन। यो भर नहुने जीवनमा सकेसम्म चाहिँ राम्रै गरौँ भन्ने कामना हो। एउटा कथा निकै पहिले मैले पढेको थिएँ कि दुईजना व्यक्तिहरूलाई एकपटक जंगलमा चाहिँ रुख काट्ने काम लगाइदिएछ। एउटा व्यक्तिले रुख काटे बापत जति हो 100 रुपैयाँ पाउने, एउटा व्यक्ति धेरै पाउँदो रहेछ पैसा दिनको, अर्को एकदमै कम। त्यो थाहा पाएपछि कम पाउनेले चाहिँ अर्को दिनबाट जुन 4-5 दिनबाट सधैँ अर्कोले बढी पाएपछि एकदमै त्यो विश्रामै नगरिकन काटेको काटे काटेको काटे गर्न थालेछ। त्यति गर्दाखेरि पनि पैसा उसले चाहिँ अर्कोले जति कमाउन सकेनछ। अर्कोले धेरै नै पैसा पाउने बेलुका थाप्दाखेरि त उनीहरू अर्कै अर्कै जंगलमा थिए। एकपटक उसले आफ्नो काम नै छोडेर अर्कोले कसरी रुख काट्छ भनेर हेर्न जाँदाखेरि त्यो धेरै रुख काट्ने मान्छे के गर्दो रहेछ भने एउटा रुख काटेपछि एकछिन बस्ने, आराम गर्ने, पानी खाने अनि त्यो बन्चरोमा एकछिन धार लगाउने अनि फेरि काट्न थाल्दो रहेछ। त्यो अर्को व्यक्तिले त काटेको काटे मात्र गर्थ्यो, बस्दै नबसिकन। त्यसैले त्यो कुरा उसले थाहा पायो। यो भन्नु यो कथाको सार के भने कतिपय कुराहरू हामी निरन्तर निरन्तर पहल गरेर प्रयास गरिरहेर दौडिरहेर दौडिरहेर मात्रै पनि हुँदैन, त्यसको समीक्षा गर्नुपर्छ, बेला बेलामा धार लगाउनुपर्छ। त्यस्तै बहकिने मन कार्यक्रममा आज हामी त्यो धार लगाउन खोजे जस्तो के भइरहेको छ त कार्यक्रममा, तपाईँले कसरी लिइरहनु भएको छ भन्ने विषयमै आज तपाईँकै कुरा गर्नु सुन्न खोजिरहेका छौँ। तपाईँलाई के भन्न मन लागेको छ, तपाईँका केही प्रश्नहरू पनि छन् होला है कार्यक्रमप्रति, तपाईँ फोन गर्न सक्नुहुन्छ। 01 42 68 803 नम्बर हो। आज मुक्तक नभए पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। बहकिने मनलाई के भन्न मन लागेको छ, प्रशंसा भए पनि, आलोचना भए पनि, या तपाईँका केही प्रश्नहरू छन् भने पनि राख्न सक्नुहुन्छ। म केही विचार या केही कुरा पढ्छु। बहकिने मनको फेसबुक पेजमा प्रकाश लाइटले लेख्नु भएको थियो, कार्यक्रम एकदमै राम्रो छ तर समय अलिक कम भएको महसुस गरेको छु। साहित्यको मुक्तक विधा समेटेको छ तर मुस्किलले करिब 10 मुक्तक सुन्न पाइन्छ अनि मुस्किलले जम्मा 2-3 जनासँग मात्र कुरा गर्नुहुन्छ। सम्भव भएसम्म कार्यक्रमको अवधि थोरै भए पनि लम्ब्याउन सकियो भने उत्कृष्ट हुने थियो। अब लगभग 9:15 धेरै रेडियोहरूमा बीबीसी नेपाली सेवा सकेपछि बहकिने मन सुरु हुन्छ। हाम्रो समय नै त्यही हो र 10 बजेभन्दा अगाडि रेडियोहरूमा आफ्नै रेडियोको विज्ञापनहरू पनि बजाउनु पर्ने हुन्छ त्यहाँ प्राप्त भएका। त्यसो हुनाले यो बीचको भन्दा समय चाहिँ बढाउने ठाउँै छैन, त्यसैले गाह्रो छ। यो धेरै साथीले पहिलेदेखि भन्नुभएको हो। अर्को एकै खाले विचार यहाँ भरत साउद छेत्री, माया खड्का, दिपा सापकोटा, आकाश ठगुना, विनोद चापागाई, निश्चल नरेश बोगटी उहाँहरूले लेख्नु भएको कुरा मैले कम्बाइन गरेर ल्याएँ। हप्ताको 2 दिन सुन्न पाए अझै राम्रो हुन्थ्यो होला भनेर लेख्नु भएको छ। अनि समय बढाउन पाए पनि हुने भन्ने, समय बढाउने विषयमा त मैले भनिहालेँ, हप्ताको 2 दिन सुन्ने भन्ने विषयमा पनि यो अलि नमिल्ने जस्तै कुरा हो, किनभने मेरो आफ्नै संलग्नता पनि अरू थुप्रै थुप्रै क्षेत्रहरूमा छ। तपाईँ धेरैलाई चाहिँ बहकिने मन सुनिरहँदाखेरि यो मात्रै हो कि भन्ने पनि लाग्न सक्छ। त्यसैले समयको पाबन्दी पनि हो। फेरि अर्को महत्त्वपूर्ण कुरा के पनि हो भने सबै रेडियोहरूले बहकिने मन प्रसारण गर्नुभए बापत उहाँहरूले आर्थिक रूपमा केही पनि लिन पाउनुहुन्न भनेको कस्तो भने उहाँहरूलाई हामीले केही पनि दिन सकेका छैनौँ। उहाँहरूले निःशुल्क रूपमा आफ्नो रेडियोको यति महत्त्वपूर्ण समय बहकिने मनको लागि दिनुभएको हो, जुन समयमा उहाँहरूले आफ्नै कार्यक्रम गर्नुभएको भए अझ बढी उहाँहरूलाई फाइदा हुन्थ्यो होला। तर बहकिने मनको लागि या श्रोताको सुन्न खोज्ने इच्छालाई पनि उहाँहरूले मध्यनजर गर्दै यो कार्यक्रमको लागि समय दिनुभएको हो। हप्तामा 2 चोटि नै हामीले त्यसै गरी निःशुल्क रूपमा समय यति धेरै रेडियोको ल्याइदिन थाल्यौँ भने त त्यो पनि त्यति मिल्ने कुरा, त्यति ठिक कुरा हुँदैन। अर्को त मेरो आफ्नै पनि अरू अरू क्षेत्रहरूमा संलग्नताको कारण पनि त्यो त्यति सम्भव जस्तो छैन। रूपेश बस्नेतले लेख्नु भएको छ, बहकिने मनमा वाचन हुने प्राय सबै कथा मेरै जस्तो लाग्छ र मैले पनि यो कार्यक्रम सुनेरै मुक्तक लेख्न सुरु गरेको हुँ। धेरै साथीहरूले भन्नुहुन्छ बहकिने मन सुनेर लेख्न सुरु गरेँ भनेर। एकदम गजब लाग्छ यस्तो कुरा सुन्न पाउँदा। मूल घरे कान्छा राई किराँतीले लेख्नु भएको छ, कायदाको कुरा त के छ भने दाजु, प्रोग्राममा आएको मुक्तकहरूले साथीभाइहरूलाई पठाएर सानोतिनो मुक्तक कार्ने पो भएको छु। साँच्चै कहीँ कतातिर त जेनतेन मुक्तक फर्काउनेसम्म पनि पो गर्छु त। असाध्यै खुसी लाग्छ यो यस्तो पढ्न पाउँदा नि। धेरै साथीहरूले पहिले पनि गर्नुहुन्थ्यो, कार्यक्रम सुनेरै फेरि मुक्तकमा दोहोरी गर्न थाल्नु भएको भनेर त्यो क्रेडिट, यो अलि अनावश्यक क्रेडिट पनि म लिन चाहन्न, किनकि उहाँले पहिला पनि गर्नुहुन्थ्यो। केही साथीहरूले चाहिँ थाल्नु पनि भयो होला कार्यक्रम सुनेर। यस्तो प्रतिक्रियाले खुसी चाहिँ लाग्छ। असफल प्लसले लेख्नु भएको छ, कार्यक्रम एकदम राम्रो छ, यही कार्यक्रमबाट इन्सपायर भएर ढिलै भए पनि आफ्नो मनमा लागेका कुराहरू मुक्तकको मार्फत व्यक्त गर्ने प्रयास गर्दैछु। यो पनि गजब लाग्ने विचार आयो। फोन सम्पर्कमा कोही हुनुहुन्छ? हेलो,
हजुर नमस्कार महावीर सर।
नमस्कार हजुर, को बोल्नुभयो, कहाँबाट?
हजुर म यता 5 नम्बर प्रदेश रोल्पाको त्रिवेणी 4 सिम्पानीबाट हो, वकिल पुन मगर।
ए वकिलजी, के भन्न मन लागेछ तपाईँलाई? केही प्रश्न या केही?
म एकदमै आभारी छु आज हजुरले जो स्थान दिनुभएको छ महावीरजी। जो म मुक्तक लेख्न नसके पनि मलाई खुसी के लागेको छ भने हजुरको कार्यक्रम एकदमै नछुटाइ सुन्ने गर्छु। छुटेको खण्डमा म चाहिँ तपाईँको वाइफाई हुने ठाउँमा गएर म तपाईँको कार्यक्रम सर्च गरेर त्यो डाउनलोड गरेर सुन्ने, एकदमै नियमित रूपमा सुन्ने गर्छु होइन।
ओहो, कस्तो खुसी लाग्यो, धेरै धन्यवाद है तपाईँलाई।
अनि त्यसपछि हजुर एकदमै तपाईँलाई मैले फलो गरिरहेको छु। मुक्तक लेख्न नसके पनि म त्यो प्रयास पनि गरेँ, मैले सकेन। त्यसले गर्दा तपाईँको त्यो बिचमा अगाडि आउने जुन कथा छ असाध्यै मन छुने कथाहरू हुन्छन्, जो जीवनको पाइला बनेर हिँड्छन्।
हजुर
तपाईँको कथा योभन्दा अगाडि मैले त्यो शङ्का गर्नु हुँदैन भन्ने, प्रेममा यति धेरै शङ्का गर्नु हुँदैन भन्ने शीर्षकको हजुरले नै लेखेको त्यो लगायत अरू कुराहरू मैले कम्तीमा भए पनि तपाईँको 20 चोटिभन्दा बढी त्यसलाई रिप्लाई रिप्लाई गरेर सुन्ने गर्छु होइन। त्यसले गर्दाखेरि यी कुराहरू, यस्तै कुराहरू, कथा जो चाहिँ प्रेम सम्बन्धी कुराहरू सुन्न पाउँदा असाध्यै आभारी छु र खुसी पनि छु। उमेरले म 33-34 वर्ष भए पनि लाग्छ 15-16देखि होइन 25-26सम्मको उमेरले सुन्ने यो प्रोग्राम भए पनि मलाई के जस्तो लाग्छ भने हजुरले यो जीवनको प्रत्येक पलसम्म हजुरको यी कुराले छुइरहन्छन् होइन।
हजुर।
अझ कहिलेकाहीँ मिक्स गरेर त्योभन्दा माथिको दाम्पत्य जीवनमा हुनुपर्ने कुराहरू होइन, कसरी जीवन सहज बनाउन सकिन्छ, कसरी जीवनलाई अगाडि बढाउन सकिन्छ, यी कुराहरू थोरै छिसिक्क बेला बेला हालिदिएपछि अझ राम्रो हुन्थ्यो कि भन्ने महावीर।
मैले तपाईँको यो कुरा टिपेँ, भर्खरै लेखिहालेँ है। यो अघिल्लो वर्ष चाहिँ हामीले श्रावणको महिना प्राय अनि तिजको यो भदौको महिनामा यो व्रत बस्ने यो बेलामा दाम्पत्य जीवन बारेकै कुराहरू गरेका थियौँ। यो वर्ष अलिक गरेनौँ जस्तो लाग्यो, अलिक छुटेछ।
गएनौँ, हामी गएनौँ सर।
हो।
योभन्दा अघिल्लो वर्ष चाहिँ मैले जो दुईजना बिचमा हुनुपर्ने होइन, हिजो जस्तै लाग्छ तिमीलाई भित्राएको छैन होइन, यी कुराहरू एकदम त्यो कुरा मैले चाहिँ तपाईँको यहाँ मोबाइलमा प्रत्येक एपिसोडहरू मैले चाहिँ डाउनलोड गरेर अडियोमा राखेर मजाले आनन्दले मोटरसाइकलमा चढेर हिँड्दा पनि अगाडि उसमा डासबोर्डमा राखेर होइन आनन्दले हजुरको कार्यक्रम सुनेर हिँड्ने गर्छु।
ए हजुर, Thank you. मलाई कहिलेकाहीँ त्यो विदेशबाट पनि साथीहरूले, अस्ति एकजना अमेरिकामा बस्ने साथीले भन्दै हुनुहुन्थ्यो, मेरो एकजना साथी हुनुहुन्छ ज्ञानु शेर्पा, उहाँले चाहिँ म ड्राइभिङ गर्दाखेरि गाडीमै सुनिरहेको हुन्छु भनेर तपाईँले भन्दा ट्याक्कै मैले ज्ञानुलाई सम्झेँ अहिले।
त्यसले गर्दा हजुर
हुन्छ वकिलजी, एकदम खुसी लाग्यो। मैले टिपेँ यो अलि लगन बढी हुने महिना भनेर फागुन वैशाख आउँदैछ, यो विषयमा हामी कार्यक्रम गर्छौँ ल।
गुड गुड हजुर हजुर एकदमै म रोल्पादेखि हो होइन, एकदम चिसो बढी चिसो छ होइन, त्यसले गर्दा आज एकदम मलाई न्यानो महसुस भयो जो हजुरको कुरा सुन्न पाउँदा, हजुरसँगै प्रत्यक्ष बोल्न पाउँदा। अझ त मैले भिडियो पनि तपाईँको डाउनलोड गरेको थिएँ योभन्दा अगाडि, लामो लामो कपाल होइन।
ए कपाल 1.5 लाख जोगेको जस्तो थियो, अहिले काटेछु। हुन्छ वकिलजी, अलि अब अरू बेला कुरा गरौँ ल, अरू साथीहरूसँग बोल्छु नि है। हस्, thank you. हस् हस् शुभरात्रि। अज्ञात शाहले लेख्नु भएको छ, यो कार्यक्रमको पहिलो श्रृङ्खलादेखि 123औं श्रृङ्खलासम्म लगभग कुनै पनि श्रृङ्खला नछुटाई सुन्ने मान्छे हुँ म। कार्यक्रम धेरै नै मन पर्थ्यो, त्यसपछि केही कुरामा मन यसरी कुँडियो, एक मनले सुन्न जबरजस्ती गर्दा पनि एउटा मनले यस्तो अहमता पालेर बसेको छ त यो कार्यक्रम सुन्न पनि दिँदैन र मुक्तक पोस्ट गर्न पनि दिँदैन। म चाहन्छु मेरो अहमता पराजित होस्, साहित्यिक मनसँग लेख्नु भएको छ। एकदम महत्त्वपूर्ण कुरा हो यो। मैले महसुस पनि गरेको छु केही साथीहरूको, कहिलेकाहीँ म अलिक कठोर पनि सुनिन्छु होला, त्यो रिप्लाई गर्दाखेरि अलिक त्यसरी पनि गर्छु होला जस्तो लाग्छ म आफैलाई पनि। तैपनि मैले मूल चुरो कारण चाहिँ फेला पार्न सकेको छैन। केही साथीहरू किन त्यो हुन्छ नि असन्तुष्टि जस्तो पालेर बसिरहनु भएको छ भन्ने चाहिँ उहाँले एकदम खुलेर कुरा गर्नुभयो। अज्ञात सायरजी, धेरै धन्यवाद तपाईँलाई। तपाईँको कारणले गर्दाखेरि एउटा यो विचार राख्ने साथीहरूको प्रतिनिधिमूलक कुरा यहाँ आयो नि त। केही त्रुटिहरू मबाट पनि भएका हुन सक्छन् कि बहकिने मनको फेसबुक पेजमा आउने कमेन्टहरू पढ्दा कहिलेकाहीँ साह्रै नमजा लाग्छ कि, अनि त्यतिखेर चाहिँ दिमाग लगाएर भन्दा मैले मनमा जे कुरा आउँछु त्यो लेखेको हुन्छु। त्यसो हुँदा तपाईँलाई अलि नमजा पनि लागेको नि हुनसक्छ कि, किनकि केही कमेन्टहरू के आउने विचारहरूको स्तर नै अलि त्यो सहनै गाह्रो हुने जस्तो हुन्छ कि। मैले के अहिलेको श्रृङ्खलामा पनि भनेको थिएँ, मुक्तक छनौटमा नपर्ने बित्तिकै गाली गरिदिने, अनि केही साथीहरूले अब जातलाई देखाएर होइन, यो मेरो जात त कामी हो नि त, अनि महावीर विश्वकर्मा भने कामी हो, कामी दमाईहरू पैसामा बिक्छन्, अलिकति पैसा दियो भने यसले मुक्तक पढिदिन्छ, यो लेभलको पनि कमेन्ट गरिदिने। त्यस्तो बेलामा चाहिँ मेरो त्यो म तर्कभन्दा पनि बढी आवेशमा आएर कमेन्ट गर्छु होला। त्यस्तो कुराले चित्त दुखेको हुनसक्छ या अरू केही होला। तपाईँले खुलाउनु भएको भए कुरा गर्न अझ सजिलो हुन्थ्यो। तर कामना गरौँ तपाईँको त्यो तपाईँले जुन अहमता भन्नुभएको छ, अहमता होइन होला, असन्तुष्टि होला तपाईँको, त्यो असन्तुष्टि हटोस् भन्ने कामना। उमाशङ्कर पासवानले लेख्नु भएको छ, एउटा कार्यक्रम मात्र होइन, यसमा जीवनको वास्तविक र जीवनमा आइपर्ने समस्याहरूको समाधान हुने विचारहरू प्रस्तुत गर्नुहुन्छ। मलाई यो कुरा मनपर्छ, thank you. सौगात अधिकारीले अब विदेशमा हुनेहरूलाई पनि लिनु पर्यो अनलाइन माध्यमबाट लेख्नु भएको छ। यो विषयमा पनि सोचौँला, विदेशमा हुनेलाई कसरी लिने भनेर। फोनमा कोही साथी हुनुहुन्छ? हेलो,
हजुर सर नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
हजुर म रोल्पादेखि कमल घरती मगर हो।
ए कमलजी, के भन्नु मन लागेको छ कमलजी, भन्नुहोस्।
हजुर बहकिने मन सुन्न लागेको मैले कम्तीमा पनि 6 वर्ष जति भइसक्यो। धेरै राम्रो छ। जुन कि प्रेम विषयमा आधारित भए प्रेम विषयमा आधारितलाई फोकस गर्न खोजेको छ, तर मुक्तकहरू मिश्रित रूपमा छनौट गर्नुहुन्छ, यसमा ज्यादै खुसी नै छु। त्यसपछि अनि यो कुनै कुनै श्रृङ्खलाहरू चाहिँ फोन मात्रै लिने गर्नु पर्यो मेरो सल्लाह सुझाव। अनि कुनै श्रृङ्खलाहरूमा प्रवासी साथीहरूलाई पनि स्थान दिनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद तपाईँलाई। केही साथीहरूले चाहिँ उहाँले मलाई राम्रो लाग्छ भन्नुभयो थियो, केहीले चाहिँ के भन्नुहुन्छ भने बहकिने मन प्रेम सम्बन्धी कार्यक्रम हो, तर मुक्तक चाहिँ सबै विषयको लिनुहुन्छ, यस्तो किन गरे भन्नुहुन्छ। उहाँहरूलाई पनि म भनिहाल्छु, मुक्तक विधा पनि समेटिएको कार्यक्रम हो है। बहकिने मन मूलत प्रेम विषयमा आधारित कार्यक्रम हो र बहकिने मनले मुक्तक विधा पनि समेट्छ। मुक्तक चाहिँ प्रेमको मात्रै समेट्छ भने होइन, सबैको। धन्यवाद उहाँहरूलाई पनि। म अझै केही साँच्ची छ मुक्तकको मुक्तकै पढ्न बाँकी छ, झनै बिर्सेको। रमेश धमेलको मुक्तक छ, तेस्रो नम्बरमा हो यो हप्ता। चुदी रमका तनहुँका हुनुहुन्छ। झुटो खेतीको व्यापार केही दिन मात्रै टिक्छ, हुँदैन सधैँको हकदार, केही दिन मात्रै टिक्छ, जानी राखे हुन्छ महोदय, यही सत्यता हो, जनता विपक्षी सरकार केही दिन मात्रै टिक्छ। अर्को मुक्तक अजय भूषाल, भरतपुर 12, पार्वतीपुर चितवनका हुनुहुन्छ। पहिले प्रेम गर्न ठूलै दौडधुप लगाइदियो, अहिले सारा सम्बन्ध नै गुपचुप लगाइदियो। पहिले प्रेम गर्न ठूलै दौडधुप लगाइदियो, अहिले सारा सम्बन्ध नै गुपचुप लगाइदियो। मैले पानको एक्का फाले प्रेम बचाउनलाई, समयले हुकुम एक्का तुरुप लगाइदियो। अर्को मुक्तक प्रजित कुमार, पाँचौं नम्बरको मुक्तक हो, बायाँ खोला सिखरे स्याङ्जाका हुनुहुन्छ। बढ्दो त्यो उमेरले धोका दिएपछि हो, जोस जाँगर र तागत रित्तिएपछि हो, उर्वर भूमिहरू जो बन्जर बनेका ती बाको पाखुरीमा बल सकिएपछि हो, बाको पाखुरीमा बल सकिएपछि हो। अन्तिम मुक्तक साताको 6 मुक्तक अन्तर्गत ध्रुवराज केसी, बागचोर दोष, पिपल नेटा सल्यानका हुनुहुन्छ। के हुन्छ यो मायामा मन अचम्म लाग्छ, रहस्य बन्छ यो सवाल झन अचम्म लाग्छ, तिमी बिना बाँच्दिन म भन्ने मान्छे पनि एक दिन आफै टाढी जान्छन्, अचम्म लाग्छ। अब फोनमा आउने साथीसँग कुरा गर्छु म र भनिहाल्छु 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। बहकिने मनप्रति तपाईँको केही प्रश्न, जिज्ञासा, तपाईँलाई भन्न मन लागेको कुरा, केही रिसका कुरा, केही आलोचनाका कुरा जे भए पनि फोन गर्नुहोला। मुक्तक नभए पनि आज चाहिँ फरक पर्दैन। हेलो,
हजुर नमस्ते,
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म दाङदेखि सुमन डाइनामिक ओली।
ए सुमनजी, के छ तपाईँलाई भन्न मन लागेको कुरा?
भन्नुपर्ने कुरा त अगाडि आउने साथीहरूले पनि धेरै भनिसक्नु भएको छ।
हजुर
झन्डै 6 वर्षभन्दा बढी भइसक्यो कार्यक्रम सुन्न थालेको। सायद यो तेस्रो चौथो हप्ता हुनसक्छ कार्यक्रम प्रसारण सुरु भएको। त्यतिखेरबाट नै अब कहिलेकाहीँ त्यस्तो समय नमिलेमा सुन्न चाहिँ सकिएको थिएन। त्यो पनि अब फेसबुक अथवा युट्युबमा खोजेर त सुनिन्छ होइन।
हजुर।
जो निकै मनपर्छ, धेरै समय अघिदेखि सुन्न थालेको। अनि यो अघि नेटमा पनि आज कार्यक्रम सुरु हुने बेलामा अलिकति प्रब्लम आइरहेको छ वेबसाइटमा। म अलिकति विशेष गरी रेडियोको प्राविधिक कक्षमा बसिरहेको भएर बजाउन हल्का प्रब्लम भएको थियो।
ए रेडियोमै हो तपाईँ चाहिँ?
हजुर,
ए रेडियोमै काम गर्ने साथीले सुन्नुहुन्छ। मलाई हिजो मात्र पनि एकजना साथीले भन्नुभएको थियो, म आफ्नै कार्यक्रमभन्दा बढी तपाईँ कार्यक्रम सुन्थेँ बहकिने मन भनेर। हुन्छ, कुरा लगभग यति नै होला क्यारे है, अरू साथीहरूसँग कुरा गरौँ जस्तो लाग्यो। अहिले छुट्यौँ त हामी।
मुक्तक सुनाउँछु।
ए ल ल, मुक्तक सुनाउनुहोस्।
ए ल सुरु गरेँ है त।
हुन्छ।
जवानीमा रूपको घमण्ड गर्दै नगर्नु, जवानीमा रूपको घमण्ड गर्दै नगर्नु, कोही नजिक सर्दा पर पर सर्दै नसर्नु।
जवानीमा रूपको घमण्ड गर्दै नगर्नु, कोही नजिक सर्दा पर पर सर्दै नसर्नु, रस हुँदासम्म मात्रै हो भमरा आउने, रस हुँदासम्म मात्रै हो भमरा आउने, सधैँ यस्तै हुन्छ भन्ने भ्रममा पर्दै नपर्नु, सधैँ यस्तै हुन्छ भन्ने भ्रममा पर्दै नपर्नु।
रूपसँगै अरूको घमण्ड गर्नेहरू भेटिन्छन्, रूपसँगै अरूको घमण्ड गर्नेहरू भेटिन्छन्, म के कम छु भन्दै अघि सर्नेहरू भेटिन्छन्। दुनियाँ त यस्तै हो साथी, जति कुरा गरे पनि नपर्नु भने भ्रममा तर पर्नेहरू भेटिन्छन्, नपर्नु भने भ्रममा तर पर्नेहरू भेटिन्छन्। नमस्कार, छुट्टिन्छौँ।
हस्, नमस्कार।
रुद्र बहादुर भुजेलले लेख्नु भएको छ, बहकिने मन मेरो एक खालको साथी भएको छ, यो नसुनेसम्म निन्द्रा लाग्दैन, हरेक रात युट्युबमा मेरो पहिलो रोजाइ हो। लक्ष्मण रामदामले लेख्नु भएको 6वटा मुक्तकको लाइन दोहोऱ्याएर नभनेदेखि 2वटा बढी मुक्तक प्रोग्राममा समावेश गर्न सकिन्थ्यो कि भनेर। है, यो पनि एउटा कुरा त हो। रमेश आचार्यले लेख्नु भएको छ, मैले मुक्तक पठाउन थालेको पनि धेरैचोटि हुन थालेको छ, के नमिलेर होला छनौट हुन नसकेको, तर मलाई दुःख भने छैन, किनकि मैले यसै कार्यक्रमबाट नै मुक्तक लेख्न चाहिँ सिकेँ भनेर चित्त बुझाएको छु। तर मुक्तक अलि बढी छान्ने काम गर्नु पर्यो र कार्यक्रमको समय बढाउनु पर्यो। मुक्तक बढी छान्ने कुरा चाहिँ तपाईँले गर्नुभयो, अहिले यति नै ठिक छ कि जस्तो पनि लागिरहेछ, सोचौँला यो विषयमा। कुमार पनेरूले लेख्नु भएको छ, 6 मुक्तकमा चाहिँ 4 हप्तापछि पनि पुराना भन्दा पनि नयाँ भन्दा नयाँ साथीको मुक्तकलाई नै वाचन गरियो भने नयाँ साथीहरूलाई अझ मुक्तकप्रति लगाव, उत्प्रेरणा अनि हौसला मिल्न सक्थ्यो कि लेख्नु भएको छ। कृष्ण महराको विचार छ, यो कार्यक्रम साहित्य प्रेमी विशेष गरी मुक्तक प्रेमीको लागि प्रेरणाको स्रोत बनेको छ। प्रताप ओली लेख्नुहुन्छ, बहकिने मन रेकर्ड गरेर सुन्ने गर्छु, यो कार्यक्रम नसुन्दा निद्रा लाग्दैन, धेरैभन्दा धेरै राम्रो छ। आशिष खनियाले लेख्नु भएको छ, कहिलेकाहीँ 45 मिनट पुरै बहकिन पाए अझ राम्रो हुने थियो। सोनु सोलपालीले लेख्नु भएको छ, बहकिने मन एउटा यस्तो कार्यक्रम हो जसलाई करोडौं जनताले देशभित्र वा बाहिरबाट सुन्ने गर्छन् र सबैको मन मनमा बस्न सफल छ। सञ्चालक महावीर दाईलाई हार्दिक धन्यवाद लेख्नु भएको छ। तर एउटा कुरा जो मुक्तक प्रतिस्पर्धा चलेको थियो त्यो किन रोक्यो यो जान्न चाहन्छौँ हामी। हो, यस्तै खालि प्रश्न आओस् भन्ने थियो क्या आज अपेक्षा, तर साथीहरूले अलि राम्रो राम्रो मात्रै भन्नुभयो, सायद भन्न चाहनु भएन होला। म तपाईँले भने जस्तो सबै राम्रो राम्रो मात्रै कुरा छ भन्नेमा चाहिँ म मान्दिनँ फेरि, किनभने मलाई चाहिँ प्रशंसा पनि आलोचना पनि ठिक्क गर्नुपर्छ भन्ने लाग्छ। नुन जस्तो कि त्यो बढी भयो भने चर्को हुन्छ, कम भयो भने पुग्दैन नि। यो मुक्तक प्रतिस्पर्धा भनेको तपाईँले युट्युबमा चलेकै कुरा गर्नुभएको हो। बहकिने मन नामकै युट्युब च्यानल छ, त्यहाँ हामीले मुक्तक प्रतिस्पर्धा पनि चलायौँ केही श्रृङ्खला। त्यसको गर्नुको हाम्रो प्रमुख उद्देश्य चाहिँ के थियो भने मुक्तकमा भोटिङ हुन्थ्यो नि त त्यहाँ, अनि के भने एउटा गाउँमा बस्ने व्यक्तिको मुक्तक पनि अब युट्युब चलाउने अरू अरू पनि हुन्छ नि सबै, उहाँहरूले लाइक गरेर त्यो भोटिङको आधार एउटा चाहिँ भोटिङ चाहिँ तपाईँहरूको सहभागिताबाट छान्ने थियो, किनकि साताको 6 मुक्तकमा त त्यो हामीले आफ्नै निर्णयबाट आफ्नै मूल्याङ्कनबाट छानेका हुन्छौँ। तपाईँहरूले चाहिँ कस्तो मुक्तक छान्नुहुन्छ त भनेर हेर्नु थियो एउटा युट्युबबाट चाहिँ, त्यही भएर भोटिङ त्यहाँ खुल्ला गरेको। अर्को चाहिँ मेरो आफ्नो एकदम व्यक्तिगत रुचि त्यतिखेरको सोच के थियो भने नेपालको कुनै एउटा दूर दराजको गाउँमा बस्ने व्यक्तिको मुक्तक चाहिँ अमेरिकाको कुनै सहरमा बस्ने साथीले मन पराएर लाइक गरेर उहाँ उत्कृष्ट हुन पाउँदा कति मजा हुन्थ्यो होला। त्यो नेपालको दूर दराजको साथीलाई त्यति टाढा बस्ने मान्छेहरूको बीचमा चिनाउन, उहाँको जीवनको बारेमा कुरा गर्न भन्ने लागेको हो। तर मैले अलिकति दुःखका साथ, अलिकति मन कुँडिएको अनुभवका साथ भन्नुपर्छ, ठ्याक्कै त्यस्तो चाहिँ हुन सकेन। अलिकति के भइदियो भने कि साथीहरूले आफआफ्नो नजिकको साथीहरूलाई चाहिँ भोटिङ गर्ने त्यो सिलसिला चल्न थालेछ। जस्तै मसँग एकजना साथीले त उहाँले भन्नु पनि भयो कि उहाँसँग कुरा गरियो, पछि एडिट गर्दा मलाई भोटिङ गर्ने साथीहरूलाई मैले धन्यवाद लास्टमा भनेको थिएँ, तपाईँले त्यो चाहिँ एडिट गरेर फालिदिनु भएछ भन्नुहुन्थ्यो। सुरुमै भन्नुपर्ने कुरा त्यो लास्टतिर समय नपुगेर त्यस्तो भयो भनेको मैले। अनि मैले त्यति सबैलाई चाहिँ भोट गर्नु भनेर रिक्वेस्ट गरेको थिएँ, उहाँहरू त मसँग रिसाइहाल्नुहुन्छ नि भन्नुभएपछि म झल्याँस्स भएँ कि हामीले चाहिँ मुक्तक मन परेपछि साथीहरूले आफैले स्वतस्फूर्त रूपमा भोटिङ गर्नुहुन्छ र त्यो मुक्तकलाई अगाडि ल्याउनुहुन्छ भन्ने सोचेर अगाडि सारेका थियौँ। तर हुँदो रहेछ के भने आफ्नो कति चिनजानका साथीहरू छन्, कति नजिकका छन्, आफू कुन कुन ग्रुपमा आबद्ध छ, अनि योचोटि कसलाई प्रथम, द्वितीय, तृतीय बनाउने, अर्कोचोटि कसलाई बनाउने, त्यो पालो पालो सिस्टम पो चल्न थालेछ। भनेको त्यसको त्यो छनौट प्रक्रिया त जसरी होस् भन्ने जुन कामना, जुन सोच थियो नि मेरो, त्योभन्दा बाहिर गइसकेछ, अर्कै पकडमा गइसकेछ, जुन मलाई ठिक लागेन या हामीलाई ठिक लागेन भनौँ। यसको मूल या मूली भएको हिसाबले मैले म भन्ने शब्द प्रयोग गरेँ यहाँनिर। समग्र कार्यक्रमकै त्यो उद्देश्य चाहिँ त्यो थिएन कि एउटा जो नेट सामान्य चलाउँछ र उसको त्यति धेरै साथी छैन, राम्रो मुक्तक लेख्छ भने अरू सबैले उत्प्रेरणा दिएर या उसकोलाई मन पराएर अगाडि ल्याउनु भन्ने थियो। तर अरू नै यसको प्रक्रियाहरू हुन थालेपछि चाहिँ मेन चाहिँ यो कारणले हो रोकिएको। फोनमा कोही साथी हुनुहुन्छ, उहाँसँग कुरा गर्छु म। हेलो हो,
हेलो
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्ते। हजुर म यहाँ प्रदेश नम्बर 7बाट कञ्चनपुरबाट श्रव्यराज पण्डित प्रिय बोलेको।
हजुर, कार्यक्रम बहकिने मन बारेमा के भन्न मन लागेको छ भन्नुहोस्।
हजुर सर, यस्तो भने त्यो हामीहरू भनेको नयाँ पिँढीको मान्छे हो, तपाईँको कार्यक्रम सुन्न लागेको चाहिँ धेरै भयो होइन। हुन त कस्तो भने हामीलाई तपाईँसँग बोलाउँ बोलाउँ जस्तो लाग्ने, तपाईँ चाहिँ अलि कन्ट्याक्ट विहीन जस्तो लाग्यो हामीलाई चाहिँ।
भनेको कस्तो? म फेसबुकमा त सबैसँग कुरा गरिरहेकै हुन्छु, फेरि मेरो आफ्नै नामको फेसबुक पेज छ।
हजुर त्यसो हुन्छ, म एउटा सानो जोड्न चाहन्छु आफैसँग उ भएको।
हजुर
एकचोटि के भएको थियो भने मैले हजुरलाई सम्पर्क गर्न खोजेको थिएँ होइन।
हजुर,
त्यसपछि के भयो भने प्राविधिक विभागले दुई चारचोटि भन्दै भन्दै त्यसै उल्बुल्याएर छोड्नुभयो कि।
ए है,
अनि त्यस विषयमा के भयो भने मलाई हुन्छ नि मनमा अलि नराम्रो लागे जस्तो, ए के गरेछु जस्तो लाग्यो कि।
एकदम तपाईँको यो भावना मैले बुझेँ, किनकि त्यति धेरै श्रद्धाका साथ जो कोहीसँग बोल्न मन लाग्नु त्यो भित्रको मनको भाव यतिकै आउँदैन, त्यो कुनै न कुनै कुराले प्रभावित भएर आउँछ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ है।
नै त्यो क्षमा भन्दा पनि कसो भने हुन्छ नि तपाईँले अब हामी कस्तो हुन्छ नि सेलिब्रेटीहरूलाई फलो गरे जस्तो होइन कि, तपाईँले आफ्नो यो मनबाट चाहेको हो नि त तपाईँलाई,
हो, एकदमै हो, हो,
त्यस्तो भन्नु खोजेको। त्यही विषयमा सानो एउटा मुक्तक लेखेर पहिला मुक्तक भन्छु, त्यसपछि केही भनौँला है त।
हुन्छ हुन्छ,
आँसु लुकाई मुस्कुराए अनि सहेर बसे, आँसु लुकाई मुस्कुराए अनि सहेर बसे, बादल हेर्ने जमिन जस्तै मनी सहेर बसे। दुःख मलाई एकपछि अर्को नदिएका होइनन्, तब प्रतिकार गर्न नसोचेको नि होइन प्रिय, तर हरेक पल्ट यो अन्तिम होला भनी सहेर बसे, तर हरेक पल्ट यो अन्तिम होला भनी सहेर बसे।
हस्, धन्यवाद। ल 9:53 गएछ, अहिले चाहिँ छुट्यौँ है त।
हजुर यस विषयमा अलि सोचिदिनु होला।
हुन्छ, हस्, म के भन्छु पनि यो एउटा कुरा चाहिँ के भने फोनमा चाहिँ म अब व्यक्तिगत कुरा गर्यो भन्नु होला कति साथीहरूले, हेर्नु न बोल्नै पर्ने भयो फेरि म भन्छु नै है, नरिसाउनु होला। फोनमा चाहिँ म अलिक त्यति धेरै कुरा नगर्नु जस्तो किन पनि लाग्ने भने मसँग के अनुभव छ कि राति राति फोन गर्नुहुन्छ कतिले होइन, मेरो फोन नम्बर धेरैलाई थाहा छ, रेडियोको सबै साथीहरूले पनि, रेडियोको साथीहरूलाई थाहा भएर धेरैले लिनु भएको छ पनि। अनि 10 बजे 11 बजीतिर फोन गर्ने, म किताब पढिरहेको हुन्छु, अनि फोन गरेर कसैले मेरो भोलि गर्लफ्रेन्डको जन्मदिन छ मुक्तक लेखेर मलाई भनिदिनु त भन्ने, कसैले अब मेरो चाहिँ मुक्तक किन वाचन भएन मलाई भनिदिनु पर्यो भनेर अब मदिरा सेवन गरेर पनि फोन गर्ने, रिसाउने होइन, करा गाली नै गर्ने होइन, के तँ चाहिँ कस्तो मुक्तक लेख्छस् र यस्तो समेत भनिदिने। अनि कतिले चाहिँ मेरो मुक्तक किन नछानेको जस्तै कुरा, मेरो मुक्तकमा के छ समस्या, यस्तो भएपछि अलिक फोनमा चाहिँ अलिक त्यति अलिक टाढा हुन खोजेको जस्तो चाहिँ हो म। तर फेसबुकमा चाहिँ महावीर विश्वकर्मा नामबाटै छ फेसबुक पेज, लगभग 50,000 जति लाइक छ। त्यहाँ तपाईँले मेसेज पठाउनु भयो भने मैले सबैको रिप्लाई गरेको हुन्छु है। यो एक हप्ताभन्दा अलिक बढी 10-11 दिन जति भयो मैले रिप्लाई गर्न नपाएको, किनकि म काठमाडौँभन्दा बाहिर थिएँ। म यो शनिबार मात्रै काठमाडौँ आइपुगेँ, अब फेरि रिप्लाई गर्छु। केही साथीहरू चाहिँ लाइक चिन्ह मात्रै गर्नुहुन्छ, अब के रिप्लाई गर्ने, कोही हाई मात्रै भन्नुहुन्छ, अनि कोही त्यस्तो पनि हजुर नमस्कार त भन्छु, केही इम्पोर्टेन्ट कुरा नै या गर्नुपर्ने कुरा सिधै गर्दै हुन्थ्यो भन्ने लाग्छ कि मलाई चाहिँ। अनि धेरैको म्यासेज आउँछ नि त, लाइक चिन्ह मात्रै, हाई मात्रै होइन, अनि के छ भनेर लेख्नुहुन्छ कोही कोही, अनि तपाईँको नम्बर दिनुहोस् लेख्नुहुन्छ सिधै। अनि त्यसो हुँदा चाहिँ अलिक त्यो त्यस्ता किसिमका प्रति यो कुरामा चाहिँ अलिक टाढा जस्तो होला म। तर अघि साथीले गजबको कुरा गर्नुभयो, सेलिब्रेटीलाई फलो पछ्याए जस्तो त होइन नि त, तपाईँ त हाम्रो मनको मान्छे भन्नुभयो, एकदम गजब कुरा हो नि त। म पनि फिल गर्छु त्यो कुरा चाहिँ, कति मान्छेहरूलाई रिक्वेस्ट पठाउँदा फेसबुकमा एक्सेप्ट गर्नुहुन्न कि, अनि मलाई पनि कस्तो नमजा लाग्छ नि त होइन, किन होला आखिर एक्सेप्ट गरे त हुन्थ्यो भन्ने लाग्ने। हुन त उहाँहरूको पनि आफ्नो जो सेलिब्रेटी भन्छौँ हामी, उहाँहरूको पनि आफ्नै बाध्यता होला, कोसँग एड हुने नहुने उहाँहरूको पनि आफ्नै कुरा हो, त्यो हामीले पनि बुझ्नुपर्छ। तर अलिकति नमजा चाहिँ लाग्छ त्यो त्यस्तो हुँदाखेरि चाहिँ, कि मनले एकदम मनले राम्रो भने मान्छे यसरी टाढा नभइदिए हुन्थ्यो, ठुलो नबनिदिए हुन्थ्यो भन्ने लाग्छ। ठुलो बनेको पनि होइन, कहिलेकाहीँ कहिलेकाहीँ व्यक्ति गलत हुँदैन, परिस्थिति त्यस्तो भइदिन्छ, त्यस्तै भएको होला। म सबैसँग कुरा गर्नकै लागि भनेर बहके महावीर विश्वकर्मा नामको फेसबुक पेज छ, त्यहाँ हामी कुरा गरौँ न है। तपाईँहरूलाई के भन्न मन लाग्छ त्यहाँ भन्नुभयो हुन्छ। 9:55 गएको छ, कुरा गर्न सायद भ्याउँदैनौँ अब। त्यसो हुनाले तपाईँ सबैलाई धन्यवाद। र अलिकति मेरो असन्तुष्टि चाहिँ आजको कार्यक्रमप्रति तपाईँहरूले बढी प्रशंसा मात्रै गर्नुभयो। मैले यो फुर्केर भनेको होइन, साँच्चीकै भनेको। मेरो आफ्नै स्वभाव पनि त्यस्तै हो कि जे हो त्यो चाहिँ भनिरहनुपर्छ, प्रशंसा होस् या आलोचना त्यो चाहिँ गर्नुपर्छ है, पछि हट्नु हुँदैन भनेर। फेसबुकमा धेरै मैले योभन्दा अगाडि अगाडि असन्तुष्टिहरू आउने गर्थ्यो, सायद उहाँ साथीहरूले आज चाहिँ के कुराहरू राख्नुहुन्छ कि भन्ने लागेको थियो, तर त्यसो भएन। आउनुभएको भए केही कुराहरू हुन्थ्यो होला या क्लियर पार्ने मौका मिल्थ्यो होला। आगामी दिनमा फेरि यस्तो कार्यक्रम गरौँला नि, के छ र, समय अझै बाँकी नै छ। एकछिनपछि बज्ने गीतमा भने जस्तै चलेछ बस्ता सुस्तरी मनै हरार, भरोसा छैन जीवनको बाँचौँ हाँसेर भन्ने गीत एकछिनपछि बजाउँछु। बुद्धवीर लामाको सङ्गीत, श्रद्धा डिजिटलको शब्द, शम्भु राईको स्वरमा रहेको यो गीतले भने जस्तै भरोसा छैन जीवनको। अरू श्रृङ्खलामा फेरि यस्तै गरौँला। बहकिने मनमा आज अलिक फरक गऱ्यौँ, तपाईँलाई कस्तो लागेको नि, केही कुराहरू गरिरहँदा अलि म पाइतो जस्तो पो देखियो कि मेरो त्यो बोल्दाखेरि म म भनिरहँदा त्यसो हो भने पनि अलि मिलाएर बुझिदिनु होला ल। फेरि भन्ने भन्ने कुरा चाहिँ नि हामीले मिलाएर बुझिदिनु पर्ने भन्ने पनि तपाईँलाई लाग्ला। खैर अब बोली त हालियो, के के बोलिहालियो होइन। रिसाउनु भए पनि त्यो रिस स्वीकार छ, माया गर्नु भए पनि माया स्वीकार छ। बहकिने मनको आजको श्रृङ्खलाबाट म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ छुटिन्छु। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा कार्यक्रम बहकिने मन आउँछ। देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट बहकिने मन नामको युट्युब च्यानलमा पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने हरि रोकाएप्रति कृतज्ञता व्यक्त गर्दै म अर्को श्रृङ्खलासम्म ओझेल पर्छु। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।